दर्शकबिन, नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरिएको छ। मंगलबार विज्ञप्ति जारी गर्दै खनाल नेपाल समूह निकट युवा संघले एक व्यक्ति एक पदलाई कायम गर्ने गरी अध्यक्ष वा प्रधानमन्त्री कुनै एक पदबाट राजीनामा गर्न माग गरेका छन्। त्यस्तै उनीहरूले नेकपा एमालेको नवौं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित कमिटी अर्थात् 2075 जेठ 2 गतेको पार्टी कमिटीलाई क्रियाशील बनाउनको लागि प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गरेका छन्। जनताको प्रतिनिधिमूलक संस्था संघीयता प्रतिनिधि सभा विघटन गर्नु गलत थियो भनी त्यसमा आत्मालोचना गरी अगाडि बढ्नका लागि पनि उनीहरूले माग गरेका छन्। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल बीच मिलनको सम्भावना अझै नटरेको अवस्था रहेको छ। तर मिलनका लागि नेपालले सूत्रहरू मार्फत पार्टी अध्यक्ष या प्रधानमन्त्री मध्ये कुनै एक छाड्नुपर्ने शर्त ओली समक्ष राखेको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले 2 जेठ 2075 को अवस्थाको पार्टी संगठनको संरचनालाई बिउताउने सहमति जनाइसकेपछि नेपालले नयाँ शर्त राखेका हुन्। अध्यक्ष या प्रधानमन्त्री मध्ये एक पद छाडेमा आफू मात्र कुरा मिल्न सक्ने शर्त राखेपछि एकताका लागि दौडिएकाहरू नै समस्यामा परेका छन्। उनीहरू दुवै नेतालाई लचिलो बनाउने गरी लागेका छन् भने एमालेको नवौं महाधिवेशनको सांगठनिक रचनामा फर्कन प्रधानमन्त्री ओली तयार भए पनि नेपाल पक्षका 23 सांसदले प्रतिनिधि सभा विघटन र काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर सहित दायर रिट फिर्ता लिन पर्ने शर्त राखेका छन्। तर नेपालले प्रतिनिधि सभा विघटनको सिफारिसबाट ओली फर्किनु पर्ने शर्त समेत राखेका छन् भने दुवै खेमाका शर्तहरू तेर्साएर बढी अगाडि बढिरहेका छन्। नेपालले एमालेमा ओलीसँग बस्न नसकिने निष्कर्ष निकालिसकेका छन् भने उनले नयाँ दल खोल्ने खुलासा समेत गरेका छन्। तर नेपाललाई रोक्न सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, गोकर्ण विष्ट, योगेश कुमार भट्टराई, भीम आचार्य लगायतका ठूला नेताहरू सक्रिय भएका छन्। उनीहरू अन्तिम समयसम्म एकता बचाइराख्न लागेका छन् भने कुनै पनि हालतमा प्रधानमन्त्री ओलीको चुनौतीबाट पछि नहट्ने भन्दै माधव कुमार नेपालले आयाराम गयारामको उदाहरण दिइसकेका छन् भने उनी जो जो आओस् तर आफू अघि बढ्ने गरी लागिरहेका छन्। नेपालको एउटा पक्ष एमाले एकताका लागि नेपाललाई प्रधानमन्त्री या पार्टी अध्यक्ष बनाउने गरी लागेको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट ब्याक गराएर नेपाललाई बनाउने, प्रधानमन्त्री नेपाललाई अध्यक्ष बनाएर या ओलीलाई 2079 मङ्सिरसम्म प्रधानमन्त्री बनाइराख्ने, ओली र नेपाल दुवै अध्यक्ष बनेर प्रधानमन्त्री पनि ओलीले नै चलाउने गरी तीन विकल्पमा छलफल बढिरहेको बुझिएको छ। यसैबीच नेपालले भने प्रधानमन्त्री ओलीले अध्यक्ष या प्रधानमन्त्री एक मध्ये एक पद छाड्नुपर्ने, प्रतिनिधि सभा विघटनको सिफारिसको निर्णयबाट पछि हट्नुपर्ने र नवौं महाधिवेशनको निर्वाचित कमिटीबाट पार्टी अगाडि बढाउनु पर्नेमा सम्झौता नहुने स्पष्ट सन्देश पठाइसकेका छन्। अहिले दुवै नेताहरूको शर्त हेरेर मध्यवर्ती बाटो खोज्ने समेत प्रयास गरिएको छ। एमाले अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल दुवैलाई मिलाउन वामदेव गौतम तटस्थ भूमिका सहित लागिरहेका छन्। ओली खेमाबाट विष्णु पौडेल, सुभाष चन्द्र नेमाङ, शङ्कर पोखरेल, पृथ्वी सुब्बा गुरुङ, प्रदीप कुमार ज्ञवाली, विष्णु रिमाल बढी सक्रिय छन् भने नेपाल खेमाबाट सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, योगेश कुमार भट्टराई, गोकर्ण विष्ट, भीम आचार्य बढी सक्रिय रहेका छन्। एकता पक्षधरको आफ्नै आफ्नै बलियो खेमा तयार लगेर नेताहरू निरन्तर दबाव बढाइरहेका छन्। दर्शकबिन, नेकपा एमालेको संयुक्त स्थायी कमिटी बैठकका लागि अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली पक्ष नेताहरू तयारीमा जुटेका छन्। यसैबीच प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार बिहानदेखि प्रधानमन्त्री ओली पक्षका शीर्ष नेताहरू छलफल गरिरहेका छन् भने बालुवाटार स्रोतका अनुसार छलफलमा महासचिव ईश्वर पोखरेल, नेताहरू सुभाष चन्द्र नेमाङ, विष्णु पौडेल र प्रदीप कुमार ज्ञवाली र प्रधानमन्त्रीका सल्लाहकार समेत रहेका छन्। अध्यक्ष प्रधानमन्त्री ओलीले आह्वान गरेको एकता प्रस्ताव अनुरूप स्थायी कमिटी बैठक बोलाउने तयारी गरिएको छ भने बुधबार असार 2 गते नै स्थायी कमिटी बोलाउने गरी तयारी भएको बताइएको छ। तयारी नपुगेको खण्डमा केही दिन पार पर धकलिने सम्भावना रहेको छ भने सर्वोच्च अदालतले पेशी तोकेको असार 9 गते अघि नै एकताका विषयमा टुङ्गोमा पुग्ने गरी ओली पक्षले गृहकार्य गरिरहेको छ। एकता प्रक्रिया अगाडि बढ्दा नेपाल पक्षले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने गरी सर्वोच्च अदालतलाई बुझाएको हस्ताक्षर फिर्ता गर्नुपर्ने बताइएको छ। ओली पक्षको आन्तरिक तयारीले एउटा खाका तयार गरेपछि वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका नेतासँग छलफल गर्ने तयारी भइरहेको छ। नेपाल पक्षबाट वर्तमान वार्तामा सहभागी भएका नेताहरूसँग ओली पक्षका केही नेताहरूले छलफल गर्ने बताइएको छ। दुवैको छलफलबाट दुवै पक्ष उपस्थित हुन सक्ने साझा मोडालिटी र एजेन्डा तयार गरिने समेत बताइएको हो। दर्शकबिन, यसैबीच यता माओवादीबाट एमालेमा प्रवेश गरेका नेताहरू यति बेला असन्तुष्टि भएका छन्। यसैबीच।
प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद विस्तार गर्दा पूर्व माओवादी समूहका प्रभावशाली नेताहरू छुटेपछि सो समूह असन्तुष्ट छताछुल्ल हुन थालेको छ। आकर्षक मन्त्रालय आगामी निर्वाचनमा मागेको निर्वाचन क्षेत्र लगायतका प्याकेजमा ढिल गरेर ओलीलाई साथ दिएर पूर्व माओवादीका नेताहरू पछिल्लो मन्त्री परिषद विस्तारमा नपरेपछि सो समूहका नेता तथा कार्यकर्तामा असन्तोष देखिन थालेको छ। पूर्व माओवादी खेमाको नेतृत्व गर्न रामबहादुर थापा बादल असफल भएको उनीहरूको ठहर छ भने बादलले आफ्नै श्रीमतीलाई आकर्षक मन्त्रालयमा पठाएपछि केही साता अघि सर्वोच्चको आदेशबाट मन्त्री पद गुमाएर पुनः नियुक्तिको आशामा मन्त्री निवास पुल्चोकमै बसिरहेका नेताहरू जिल्ला परेका छन्। नेता मणि थापाका अनुसार बादलले आफ्नै श्रीमतीलाई मन्त्री बनाएको विषयलाई लिएर नेता कार्यकर्ताहरू समेत असन्तुष्ट बनेको बताइएको छ। मन्त्री परिषद विस्तार गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो अधिकार प्रयोग गर्नुभयो, तर हाम्रो यता माओवादी पृष्ठभूमिका नेताहरूतर्फ र्याङ्क एन्ड फाइल कार्यकर्ता पंक्ति चाहिँ खुसी छैन उनले बताएका छन्। त्यही हो, नेता थापाले भने फोन सोन आउँछ, बादल दाईको मिसेसको कुरा भयो, त्यसमा अलिकति असन्तुष्टि छ, अरू पठाइदिएको भए हुन्थ्यो भन्ने खालको रहेको उनले बताएका छन्। अध्यक्ष ओलीले बादललाई मात्रै काखी च्यापेर अगाडि बढ्न खोजेको कतिपय नेताहरूको गुनासो रहेको छ भने त्यसो नगर्नका लागि उनीहरूले माओवादी पृष्ठभूमिका नेताहरूको छुट्टै छलफल गर्ने अध्यक्ष ओलीसँग एक्ला एक्लै ड्रिल गर्ने प्रयास समेत जारी राखेका छन्। एक नेता भन्छन्, अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले सबै एउटै व्यवहार गर्न सकेनन्, बादललाई रेस्पोन्स गरे अरूलाई गरेनन् भन्ने हामीलाई परेको समेत उनले बताएका हुन्। दर्शकबिन, यसैबीच बादल आफ्नो समूहको नेतृत्व गर्न नसक्ने निष्कर्षमा पुगेका पूर्व माओवादीहरू अब उनलाई नेता नमान्ने भन्दै नयाँ नेताको खोजीमा लागेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदा एक्ला एक्लै ड्रिल गरेर आफ्नो पक्षमा ल्याएको भए पनि ओलीले बादल मार्फत पूर्व माओवादीसँग डिल गर्न खोजेको यो खेमाको बुझाइरहेको छ। तर माओवादी पृष्ठभूमिका अधिकांश नेताहरूले बादललाई नेतृत्वमा मानेर अध्यक्ष ओलीसँग ढिल गर्ने प्रस्ताव अस्वीकार गरेको स्रोतले बताएको छ। दर्शकबिन, यता भने नेकपा एमालेका उपाध्यक्ष भीम रावलले 2075 जेठ 3 गतेको पार्टी कमिटी अनुसार बैठक बोलाएमा आफूहरू नजाने स्पष्ट पारेका छन्। उनले भनेका छन्, उपाध्यक्ष रावलले जेठ 3 गतेका आधारमा मान्नु भनेको पार्टीलाई फुटतिर लैजानु षड्यन्त्र भएको बताएका छन्। 2075 जेठ 3 गते एमाले र माओवादी बीच एकता भएर नेकपा गठन भएको थियो। जेठ 3 को अवस्थामा पार्टीलाई लैजानु भनेको नवौं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित कमिटी भङ्ग गर्नु हो रावलले भनेका छन्। जेठ 3 अनुसार बैठक बोलाउने भनेको सर्वोच्च अदालतको फैसला मान्दैनौ, नवौं राष्ट्रिय महाधिवेशनलाई पनि मान्दैनौ र पार्टीलाई एउटा एउटा न्यु झिकेर फुटतिर लैजान्छु भनेको उनले बताएका छन् भने उनले पार्टी विवाद समाधानका लागि औपचारिक र अनौपचारिक कुनै पनि छलफल समेत नभएको बताएका छन्। दर्शक पनि यता भने नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले निर्वाचन आयोगको सरकारको कठपुतली बनेको बताएका छन्। यसैबीच नेता श्रेष्ठले सामाजिक सञ्जाल ट्विटरमा मंगलबार ट्विट गर्दै संवैधानिक आयोगले नै लोकतन्त्रको धज्जी उडाउने काम गरिरहेको भन्दै असन्तुष्टि पोखेका छन्। निर्वाचन आयोग सरकारको कठपुतली भई कानुन र लोकतन्त्रको धज्जी उडाउने काम गरिरहेको छ। संविधान आयोगको यस्तो कार्य लज्जास्पद र भर्त्सना योग्य छ श्रेष्ठले भनेका छन्। जसपाको पछिल्लो निर्णय यो स्पष्ट भएको छ। नेकपाको बारेमा पनि यस्तै गरेको थियो। अहिलेको राजनीतिक स्थिरता र सङ्कटको कारण त्यो पनि पहिलो उनले बताएका छन्। उनले तत्कालीन नेकपाको जस्तै निर्णय अहिले जसपामा दोहोरिएको भन्दै आयोगको निष्पक्षता माथि समेत प्रश्न उठाएका छन्। साथै उनले राजनीतिक पार्टीहरूले पनि आफ्नो प्रत्यक्ष स्वार्थ वा हितसँग नजोडिएसम्म नबोल्ने वा तमासे बन्ने स्थिति न अन्त्य गर्नुपर्ने समेत माग राखेका छन्। लोकतन्त्र पक्षधर सबै मिलेर संवैधानिक आयोगको यस प्रकारको गलत कार्यालयमै समयमै रोकिहाल्नुपर्ने श्रेष्ठले सुझाव दिए।